प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकबाट बजेट बहुमतले पारित भएको हो। अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उपसभामुख इन्दिरा राणाले सो प्रस्तावलाई निर्णयार्थ पेश गर्दा बहुमतले पारित गरेको हो। सरकारले गत ज्येष्ठ 15 गते संसदमा बजेट प्रस्तुत गरेको थियो। यता बजेट सम्बन्धी छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेट निर्माणमा कमजोरी भएको स्वीकार गर्नुभयो। प्रधानमन्त्रीले सम्भव भएसम्म बजेटलाई सन्तुलित बनाउने कोसिस गर्न अर्थ र भौतिक पूर्वाधार मन्त्रीको ध्यानाकर्षण समेत गराउँदै परम्परागत ढङ्गबाट बजेट निर्माण गर्ने पद्धति बदल्ने प्रतिबद्धतामा पूर्णत सफल हुन नसकेको बताउनुभयो। सत्ता समीकरण फेरिँदा बजेटको कार्यतालिका पनि प्रभावित भएको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो।
प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको यही भूमिकालाई थप सुदृढ बनाउन यस कार्यालय र मातहतका निकायहरूको बजेट तर्जुमा गरिएको छ। बजेट तर्जुमा प्रक्रियामा अपेक्षित रूपान्तरण हुन नसकेको कुरा राखि नै सकेको छु। तर पनि सरकारले प्रस्तुत गरेको बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्वयिक र नतिजामूलक छ। बजेटले आर्थिक विकासको नयाँ चरणको घोषणा गर्दै तीव्र विकास मार्फत आर्थिक, सामाजिक, भौगोलिक विषमतालाई अन्त्य गरी सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्दै समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य पूरा गर्ने उद्देश्य लिएको छ।
बजेटमाथि छलफलका क्रममा सांसदहरूले 3 करोडभन्दा कमका आयोजना संघीय बजेटमा नराख्ने प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। खासगरी सहरी विकास भौतिक पूर्वाधार मन्त्रालयले केही नेताको क्षेत्रमा जसरी योजना थुपारेको छ त्यसको चर्को विरोध भएको छ। प्रधानमन्त्री प्रचण्डले बजेटलाई लिएर संसदमा व्यक्त भएको आक्रोश मात्र होइन, बजेटको पुस्तिका च्यातिएको पनि थाहा रहेको बताउँदै सम्भव भएसम्म बजेटमा भएका त्रुटि सच्याएर जानुपर्छ भन्नेमा रहेको भन्दै अर्थमन्त्री वर्षमान पुनको ध्यानाकर्षण गराउनुभयो। प्रधानमन्त्रीले नै बजेट निर्माणमा कमजोरी भएको स्वीकार गरेपछि पूरक प्रश्न सोध्ने क्रममा सांसदहरूले मन्त्रीहरू कारबाहीमा पर्छन् कि पर्दैनन् भनेर सांसदहरूले स्पष्टीकरण सोध्नु भएको थियो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सबै मिलेर अघि बढे मात्रै देश समृद्धि बन्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपाल लोकतान्त्रिकवादी आदिवासी जनजाति महासंघको महाधिवेशनलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालका हरेक आन्दोलनमा आदिवासी जनजातिको योगदान महत्त्वपूर्ण रहेको भन्दै सबै मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले सबै आपसमा एक भएर राष्ट्रलाई ठूलो योगदान दिनुपर्ने बताउनुभयो। उहाँले आदिवासी जनजातिहरू एक भएर देश, पार्टी र आफ्ना हक अधिकारहरूमा पनि संरक्षण गर्न सकिने बताउनुभयो। नेपाल अहिले आदिवासी जनजातिको समाज छ, दाजुभाइहरू हुनुहुन्छ, अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुभएको छ। यसकारण तपाईँहरू सबै आपसमा एक भएर यो राष्ट्रलाई ठूलो योगदान दिन सक्नुहुन्छ। भोलिका दिनमा आफ्नो हक अधिकारका लागि पनि लड्दै जानुहोस्, साथसाथै कांग्रेस पार्टीलाई पनि मजबुत पार्नुहोस् उहाँले भन्नुभयो। यो राष्ट्रलाई पनि बलियो पार्दै जानुहोस्, त्यो भएको खण्डमा हाम्रो राष्ट्र पार्टी मजबुत हुन्छ। सभापति देउवाले आपसमा मिलेर जाने हो भने तपाईँहरू आदिवासी जनजाति दिदीबहिनीहरूको अधिकार पनि संरक्षण हुन्छ भन्दै आपसमा झगडा गर्ने होइन, छलफल गरेर उहाँहरूका मागहरू पूरा हुनेछन्, म पनि यसमा लाग्नेछु, विश्वास दिलाउन चाहन्छु भन्नुभयो। सभापति देउवाले आदिवासी जनजातिका मागहरू सम्बोधन गर्न आफू लाग्ने पनि प्रतिबद्धता जनाउनुभयो। सरकारले सबै प्रकारका सार्वजनिक सेवा लिन राष्ट्रिय परिचयपत्र अनिवार्य गरेको छ। यस्तो सेवा लिन राष्ट्रिय परिचयपत्र लिइसक्नुपर्ने समय तोक्दै सरकारले समय सीमा समेत सार्वजनिक गरेको हो। सरकारको स्वामित्वमा रहेका निकाय, संस्था तथा निजी क्षेत्रबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न वा माग गर्न अब नेपाली नागरिकता प्रमाणपत्रको सट्टा राष्ट्रिय परिचयपत्र पेश गर्नुपर्नेछ। यो सार्वजनिक सेवाभित्र सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बीमा र निवृत्तिभरण सुविधा पर्दछ। साथै राजस्व सम्बन्धी व्यक्तिगत आयकर दर्ता, सवारी चालक अनुमति पत्र, कम्पनी दर्ता तथा नवीकरणमा समेत सरकारले अब राष्ट्रिय परिचयपत्र अनिवार्य गरेको छ। बैंकिङ तथा वित्तीय सेवा, टेलिफोन तथा सिम कार्ड र सामाजिक सुरक्षा कोषको सेवा लिन समेत अब राष्ट्रिय परिचयपत्र र नम्बर अनिवार्य गरिएको छ। घर जग्गा किनबेचमा समेत यस्तो प्रावधान लागू भएको छ। सरकारले राजपत्रमा सूचना प्रकाशित गरी सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको समय सीमा सार्वजनिक गरेको हो। उक्त सीमा अनुसार 2081 साउन 1बाट देशैभर सबै प्रकारका सार्वजनिक सेवा लिन अब राष्ट्रिय परिचय पत्र हुनुपर्दछ। यसअघि 24 ज्येष्ठ 2081 को मन्त्रिपरिषद बैठकले पछिल्लो चरणमा 28 जिल्लामा 1 साउनबाट लागू हुने गरी सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। यसलाई विस्तार गर्दै दोस्रो चरणमा 2081 माघ 1 गतेबाट थप 38 जिल्लामा अनिवार्य गरिएको छ। 2082 साउन पछि भने देशैभरि 77वटै जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ, तर 90 वर्षभन्दा माथिको उमेरका नागरिकलाई भने अनिवार्य गरिएको छैन। द्वन्द्वग्रस्त राष्ट्र इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा काम गर्न सहायक कामदार केयर गिभरका लागि आवेदन आह्वान गरिएको छ। वैदेशिक रोजगार विभागले 500 जना केयर गिभरका लागि आवेदन आह्वान गरेको हो। विभागले 800 जनाको आवेदन माग गरे पनि 500 जनालाई मुख्य उम्मेद्वार र बाँकी 300 जनालाई वैकल्पिक उम्मेद्वार बनाउने गरी सूचना आह्वान गरेको छ, जसमा 60% महिला छन् भने 40% पुरुषका लागि कोटा छुट्याइएको जनाइएको छ। उनीहरूका लागि मासिक 5880 सेकेल्स इजरायली मुद्रा न्यूनतम तलब तोकिएको छ। यो नेपाली 2,10,000 रुपियाँभन्दा बढी हुन आउँदछ। सुरुमा 1 वर्ष र बढीमा 5 वर्ष करार अवधि थप्न सकिने विभागले जनाएको छ। विभागले मंगलबार एक सूचना जारी गरी 21 दिनभित्र अनलाइन मार्फत आवेदन दिन जानकारी दिएको हो। केयर गिभरका लागि 25 वर्ष पुरा भई 45 वर्ष ननाघेका महिला पुरुष खोजेको छ। कम्तीमा 1.5 मिटर उचाइ र 45 किलोग्राम तौल भएको, कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी वा CMA सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पूरा गरेको वा +2 वा सो सरहको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभर सम्बन्धी 3 महिनाको तालिम लिएको हुनुपर्ने योग्यतामा तोकिएको छ। विभागको सूचना अनुसार इजरायलमा विगतमा काम गरेको वा गरिरहेको व्यक्तिका आफन्त भने अयोग्य हुनेछन्। विभागले बाबुआमा, पति पत्नी, छोराछोरी इजरायलमा बसोबास नगरेको वा कार्यरत नरहेको पनि शर्त राखेको छ। छनौट प्रक्रियाका लागि लाग्ने खर्च भने आवेदक आफैले बेहोर्नु पर्नेछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा अर्थात् रिजल्ट बिहिबार असार 13 सम्म सार्वजनिक गर्ने तयारी गरेको छ। परीक्षा नियन्त्रक नन्दलाल पौडेलले नतिजा सार्वजनिक गर्न अन्तिम तयारीमा पुगेको जानकारी दिनुभयो। कार्यालयले तयार पारेको कार्ययोजना अनुसार उत्तर पुस्तिका परीक्षण, अङ्कभार प्रवेश र मिस ब्याचको काम सकेर नतिजा प्रकाशनको अन्तिम तयारी भइरहेको उहाँले बताउनुभयो। परीक्षा नियन्त्रक पौडेलले असार 15 गतेभित्र नतिजा सार्वजनिक गर्ने बोर्डको तालिका हो। तालिकाभन्दा पनि छिटो नतिजा सार्वजनिक गर्न बोर्ड र परीक्षा नियन्त्रण कार्यालयले तीव्र गतिमा काम गरेको छौँ। बिहिबारभित्र नतिजा सार्वजनिक गर्ने गरी काम भइरहेको छ भन्नुभयो। उहाँले 52वटा परीक्षण केन्द्रमा उत्तर पुस्तिका परीक्षण भई कार्यालयमा बाँकी काम भइरहेको जानकारी दिनुभयो। कार्यालयले गत वर्ष असार 24मा एसईसीको नतिजा सार्वजनिक गरेको थियो। परीक्षा नियन्त्रक पौडेलले यस वर्ष एसईसीको नतिजा सैद्धान्तिक र प्रयोगात्मक फरक गरी सार्वजनिक गरिने बताउनुभयो। यस वर्षको नतिजामा विद्यार्थीले सैद्धान्तिकतर्फ 75 अङ्कको परीक्षामा 35% अर्थात् 27 अङ्क नल्याउनेलाई एनजी उल्लेख गरिएको छ। रूपन्देहीका 16 पालिकामध्ये 14 पालिकाले बजेट सार्वजनिक गर्दा रोहिणी र मायादेवी गाउँपालिकाको बजेट भने आउन सकेको छैन। एक उपमहानगर, 5 नगरपालिका र 10 गाउँपालिका गरी 16वटा स्थानीय तह रहेको रूपन्देहीमा सबैभन्दा ठूलो बजेट बुटवल उपमहानगरपालिकाले ल्याएको छ। बुटवल र सिद्धार्थनगर नगरपालिकाले आइतबार बजेट ल्याएका हुन् भने अन्य पालिकाले सोमबार बजेट सार्वजनिक गरेका हुन्। लुम्बिनी सांस्कृतिक नगरपालिकाले 1 अर्ब 90 करोड, देवदह नगरपालिकाले 1 अर्ब 50 करोड 10 लाख 65,500 रुपियाँ बराबरको बजेट ल्याएको छ। सैनामैना नगरपालिकाले 1 अर्ब 10 करोड 12 लाख 72 हजार र सिद्धार्थनगर नगरपालिकाले 1 अर्ब 4 करोड 25 लाख 54 हजार बराबरको बजेट ल्याएको छ। कोटहीमाई गाउँपालिकाले 47 करोड 69 लाख बराबरको बजेट ल्याएको छ। यस्तै सम्मरीमाई गाउँपालिकाले 50 करोड 4 लाख 10 हजार, सियारी गाउँपालिकाले 90 करोड र मर्चवारी गाउँपालिकाले 48 करोड रुपियाँ बराबरको बजेट ल्याएको छ। यस्तै जिल्लाको कञ्चन गाउँपालिकाले 57 करोड 21 लाख 20 हजार 650, ओमसतिया गाउँपालिकाले 49 करोड 22 लाख 18 हजार रुपियाँ बराबरको बजेट ल्याएको छ। जिल्लाको शुद्धोधन गाउँपालिकाले 70 करोड 27 लाख 48 हजार र गैरहवा गाउँपालिकाले 63 करोड बराबरको बजेट ल्याएका छन्। रोहिणी गाउँपालिका र मायादेवी गाउँपालिकाको भने गाउँसभा नै बस्न सकेको छैन। रोहिणीको त अघिल्लो वर्ष पनि ढिला गरी बजेट आएको थियो। दुवै पालिकाको गाउँसभा बस्ने बारे अझै टुङ्गो छैन। मायादेवीका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद गेवालीले आन्तरिक असमझदारीले बजेट ल्याउन नसकेको बताउनुभयो।
रूपन्देहीको सैना मैनाका सामाजिक अभियन्ताको आयोजनामा र दुधराक्ष खानेपानी उपभोक्ता सरसफाई समूहको सह आयोजनामा सैना मैनामा झोल वितरण कार्यक्रम सम्पन्न भएको छ। सामाजिक अभियन्ताको समूह डोलराज भण्डारी, महेश अधिकारी, नेत्रप्रसाद लामिछाने, आनन्द गिरी, विजय सुनुवार, विष्णु रायमाझी, बलराम खनाल तथा बाँसगढी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष मुक्तबहादुर थापा, उपाध्यक्ष कमला चौधरी, कोषाध्यक्ष टेकप्रसाद बस्याल, सदस्य लुमाकान्त पोखरेल, मिना थारू, मिना खनाल पाण्डे लगायतको उपस्थितिमा झोल वितरण कार्यक्रम सम्पन्न गरिएको हो। सैना महिनाको वडा नम्बर 1 देखि 11 वटै वडामा गरी तत्काल 150वटा झोल वितरण गरिएको छ। सामाजिक अभियन्ताहरूले विगतका दिनहरूमा वैदेशिक रोजगारीमा गई समस्यामा परेका व्यक्तिहरूको उद्धार गर्दै आएका छन् भने ठगीमा परेका व्यक्तिहरूलाई न्याय दिलाउनेदेखि विपन्न तथा गरिब वर्गका विद्यार्थीलाई विद्यालयमा गएर शैक्षिक सामग्री वितरण गर्दै आएको छ। झोल वितरण कार्यक्रममा अभियन्ता नेत्र लामिछानेको संयोजनमा गरिएको थियो।